जय मसीह, अभिवादन, सालम। परमेश्वरले दिनुभएको दान र वरदान अनुरूप मैले एउटा पुस्तक बजारमा लिएर आएको छु। पुस्तकको नाम छ हृदयको घाउको उपचार। अलि सुन्दाखेरि अलि अनौठो जस्तो लाग्न सक्छ यो पुस्तकको नाम, तर पनि बाहिर देखिने घाउहरू भन्दा पनि यो मनभित्रको घाउ हुन्छ नि, त्यो घाउ चाहिँ व्यक्त गर्न सकिँदैन। अनि यो घाउबाट कसरी बच्ने र यो घाउबाट कसरी निको हुने उपायको बारेमा यो पुस्तकमा परमेश्वरले दिनुभएको ज्ञान, बुद्धि, पवित्र आत्माको अगुवाईले र तपाईहरूको प्रार्थनाद्वारा मैले लेख्ने चेष्टा गरेको छु। आज धेरैजना व्यक्तिहरू हृदयभित्रको घाउले गर्दाखेरि ग्रसित बनेका छन्। परिवारमा, व्यवसायमा, व्यक्तिगत जीवनमा, समाजमा, हरेक क्षेत्रमा यसले चाहिँ ठुलो हानि र क्षति पुर्याइरहेको छ। अनि यस्तो अवस्थामा हामी कसरी बच्ने र कसरी यस्तो गहन कुराबाट, दुःखदायी कुराबाट चाहिँ अघि सर्ने, यसको विषयमा मैले भोगेका, मैले देखेका, मैले पढेका र प्रभुले दिनुभएको ज्ञान, बुद्धि, विवेक अनुसार त्यसका उपायहरू वचनबाट लेख्ने प्रयास गरेको छु। अनि यो पुस्तक हृदयको घाउको उपचारको नामको पुस्तक तपाईहरूको समक्षमा ल्याउनलाई मैले सकेको छु। यो सबैको श्रेय म परमेश्वरलाई दिन्छु र तपाईहरूको प्रार्थनाको लागि पनि धन्यवाद। भजन सङ्ग्रह 147:3 लेखेको छ, परमेश्वरले टुक्रिएका हृदय भएका मानिसहरूको घाउमा पट्टी बाँधिदिनुहुन्छ भनेर लेखेको छ। वास्तवमा आज जानी या अन्जानमा धेरैजनाको हृदय टुक्रिएको छ, टुक्रा टुक्रा भएको छ। प्रेम विच्छेदनको कारणले, असफलताको कारणले, अनि समाजबाट बहिष्कृत भएको कारणले, विभिन्न कारणले आज मानिसहरूको हृदय छिया छिया भएको छ, टुक्रा टुक्रा भएको छ। अब यसबाट बच्ने र यसको उपचार के हो त? हो, यसको बारेमा यो पुस्तकमा लेखिएको छ। परमेश्वरले के भन्नुहुन्छ र संसारको मिनिङ के हो, त्यसको बारेमा यो पुस्तकमा लेख्ने प्रयास गरेको छु। आज धेरैजनाहरू बाहिर हिँड्दा त मुसुक्क हाँसेर हिँड्छन् नि, हो कि होइन भन्नुहोस् त? तर मनभित्र छ नि जुन चोट, त्यो चाहिँ लुकेको हुन्छ। तर अब लुकाउनु पर्दैन तपाईँको हृदयको घाउलाई। त्यो घाउ चाहिँ अब निको हुनेवाला छ जब तपाईँले यो पुस्तकलाई पढ्दै जानुहुनेछ। विभिन्न खालका विषादहरू, विभिन्न खालका डिप्रेसनका कुराहरू, एन्जाइटीका कुराहरूबाट पनि हामी यो पढ्दै जाँदाखेरि त्यसको चाहिँ उपायहरू हामी थाहा पाउन सक्छौँ। तसर्थ एउटा भन्ने गरिन्छ नि, मन डढेको सबले देख्छ, मन डढेको कसले देख्छ? तपाईँको मन डढेको देख्ने एकजना हुनुहुन्छ, उहाँको नाम चाहिँ येशू प्रभु हुनुहुन्छ। र यसको बारेमा विस्तृत रूपमा जान्नको लागि यो पुस्तक हृदयको घाउको उपचार पुस्तक तपाईँहरूले हरेकले पढ्नुहोला। यो हृदयको घाउको उपचार चाहिँ कसरी लेख्न पुगेँ? म सेवकको हैसियतले विभिन्न ठाउँमा मानिसहरूसँग चाहिँ संसर्ग गर्छु र हुन पुग्छ। उहाँहरूको कुरा सुन्ने सुनाउने व्यक्ति भएको कारण र अर्को कुरा लेख्न असाध्यै मनपर्छ र ती देखेका कुराहरू, ती भोगेका कुराहरूलाई चाहिँ सबैलाई एकैसाथ एकै समय पुर्याउन सक्दिनँ। तसर्थ मैले यो पुस्तकमा लेखेर सबै सामुन्ने पुर्याउने कोसिस गरेको छु। जीवनमा अनगिन्ती चोटहरू, धोकाहरू, असफलताहरू, दुःखहरू, चोटहरूले गर्दा आज धेरैजनाहरू आफ्नो कामदेखि अलग भएका छन्, समाजदेखि अलग भएका छन्, परिवारदेखि पनि अलग भएका छन्। अनि यस्तो अवस्थामा एउटा व्यक्ति जो महत्त्वपूर्ण छ, एउटा व्यक्ति जो अद्वितीय छ, त्यो महत्त्वपूर्ण र अद्वितीयपनलाई चाहिँ उसले हराउँदै गइरहेको छ, ऊ ह्रास हुँदै गइरहेको छ, टुक्रा टुक्रा हुँदै गइरहेको छ। यस्तो अवस्थामा उसलाई लाने र छिया छिया बनाउने कुरा चाहिँ मनभित्रको घाउ हो, तर वास्तवमा त्यो हृदयभित्रको गहिरो चोटलाई निको पार्ने काम चाहिँ सृष्टिकर्ताले मात्रै गर्नुहुन्छ, किनभने उहाँले नै प्रत्येक अङ्ग प्रत्यङ्ग बनाउनु भएको छ, उहाँलाई थाहा छ। र त्यसको विषयमा कसरी निको हुन सकिन्छ, उपचार कसरी उपलब्ध छ भन्नको खातिर यो पुस्तक लेख्न पुगेँ।
अनि यहाँ धेरैजनाको ती सत्य कथाहरू समेटिएका छन्, केही गवाईहरू हुन सक्छन् र परमेश्वरको वचन मार्फत उपचारको लागि यो पुस्तकमा उपायहरू बताइएका छन्। आज यो भागदौडको जिन्दगीमा कसैलाई कसैको कुरा सुनिदिने फुर्सद छैन। अचम्म छ यो। तपाईँले सोध्नुहोस् त, तपाईँ आज के गर्नुहुन्छ? फुर्सद छैन क्या, उहाँहरूको मुखमै छ, फुर्सद छैन, व्यस्त छु। वास्तवमा व्यस्त के को लागि? हृदयभित्र घाउ नै, चोटपटक नै लागेर तपाईँ एउटा घायल भएर व्यस्त हुनुहुन्छ भने त्यो अर्थ रहँदैन। तपाईँ व्यस्त त्यतिखेर हुनुहोस्, स्वस्थ क्या, स्वस्थ व्यस्त, यो चाहिँ एकदम राम्रो कुरा हो। तर हृदयमा घाउ छ, ओठमा मुस्कान छ, तर त्यो मुस्कान सही मुस्कान छैन, हाँसो खोसिएको छ। अनि यस्तो अवस्थामा व्यस्त हुनु भनेको चाहिँ तपाईँले आफैले आफैलाई चाहिँ तपाईँले वास्तवमा नष्ट गर्दै नष्ट गर्दै जानु। म केही गर्न सक्दिनँ भन्ने भाव कहाँबाट उत्पत्ति हुन्छ भने जब तपाईँको मनमा चोट र हृदयमा घाउ लाग्छ नि, त्यहाँबाट म केही गर्न सक्दिनँ भन्ने खालको भाव हुन्छ। म जस्तो नराम्रो, म केही गर्न नसक्ने लाचारपन चाहिँ त्यहाँबाट स्टार्ट हुन्छ। तर त्यो लाचारपनबाट तपाईँलाई अब भुइँ चढाउनको लागि, टेक्नको लागि लौरो दिने प्रयास यो पुस्तकले गरेको छ। त्यसैले यो पुस्तक तपाईँको लागि महत्त्वपूर्ण र उपयुक्त हुन सक्छ, किनभने तपाईँ महत्त्वपूर्ण हुनुहुन्छ। तपाईँको लागि।